तपाईँको मुस्कानको यो जादुमय चमत्कार के हो?
मेरो मुस्कानभित्रको चमत्कारको वर्णन गर्नलाई मैले अलिक सक्दिनँ भन्नु जस्तो भयो त, के हो भन्नु।
अनि तल तल हेर्नुहोस् न। कसले सक्छ भन्नुहोस् त?
यो आफैमा खुसी राख्ने जिन्दगी हो, खुसी रहनुपर्छ भन्ने कुरा हो।
खुसी के हो है सर?
खुसी भनेको जे कुरामा नि रमाउने कुरा हो क्या।
रमाउने अनि कसरी रमाउने, के
दुःखमा, सुखमा, आपतमा, विपदमा, सङ्कटमा सबै ठाउँमा एकै नासले रमाइरहनेलाई खुसी व्यक्त गर्ने भनिन्छ। हो होइन, अब आपत आइलाग्यो भनेर रुँदा हुँदैन, कराउँदा हुँदैन, आखिरी आइलाग्ने त आइलागिहाल्छ, त्यसमै पनि रमाउने हो क्या। त्यस्तो दुःख आयो भनेर मलाई दुःख भयो भनेर बस्यो भने केही गर्न सकिन्छ त? हैट मलाई दुःख आउँदै गर्छ म गर्दै गर्छु भन्यो भने केही गरिन्छ के? त्यस्तो हो। जिन्दगीमा खुसी भनेको त्यसरी आउने हो, चमक भनेको त्यसरी आउनुपर्छ।
दुःख भनेको पनि एउटा महत्त्वपूर्णै चिज हो।
दुःख त पार्ट्स हो, जिन्दगीको एउटा पार्ट्स हो। जसले दुःख गरेको हुन्छ त्यसले पाठ सिकेको हुन्छ क्या, कुरो बुझ्नु हो नि। त्यस्तो
दुःख के दुःखभित्र पनि सुखको सुगन्ध छ।
गीतले पनि भन्छ नि त, सुख त पाउन रहेछ, दुःख पो साथी रहेछ अरे के।
दुःख त पाउ,
जानलाई नै हतार हुन्छ, दुःख आउनलाई रेडी हुन्छ, सुख जानलाई हतार हुन्छ अरे। त्यसकारण दुःख चाहिँ
दुःख आउनलाई रेडी हुन्छ, सुख जानलाई हतार हुन्छ।
हतार हुन्छ, त्यसकारण
दुःख आउनलाई हतार हुन्छ, सुख जानलाई हतार हुन्छ।
जानलाई
सुख पाउन रहेछ, दुःख सम्पत्ति रहेछ क्या।
दुःख त साथी रहेछ,
ए सुख दुःख साथी रहेछ।
जति बेला नि साथमै बस्ने कुरा हो नि त।
दुःख जतिलाई साथमै बसेको नि।
त्यसकारण दुःख चाहिँ साथी हो, सुख चाहिँ क्षणिक हो, जानलाई हतार गर्छ। तर दुःखपछि सुख पनि अवश्य छ है, फेरि
अँध्यारोपछि उज्यालो भए जस्तै।
उज्यालो भए जस्तै ठ्याक्कै। ल हस्।